बाध्यता थिएन भन्दा पनि धेरै बुढोको टर्चर भयो।
हजुर।
अनि त्यही भएर मैले बुढाबाट धेरै कराएको कराई, तँलाई गाड्छु मार्छु मात्रै भन्ने मात्रै गर्नुभयो।
कोबाट टर्चर भयो हजुर? ए। हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो अनि नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
तपाईँले आफै मार्नु भएको हो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरै मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर राख्नुभयो?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई तँ राँडीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले अनि जहिले मार्ने मात्रै भनेको मात्रै गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई तँ मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मऱ्यो भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
जस्तै नानीहरू मर्दाखेरि।